सिसा सर खोल्यो, यति हात पुरै रगतै रगत भएको, हड्डी मात्रै। मलाई त्यो सिसा खोलेर उसले बकाइदा यहाँ समात्यो, तानेर फुत्त फालेको चाहिँ ठ्याक्क भित्तामा गएर गाड्यो। त्यो म छटपटाइरहेको छु। मलाई त डर भएर यताउति केही हुँदैन, मलाई आनन्द छ। जब जब रात हुन्छ म तब तब ए मेरो विचारले यता भतुवाहरू राख्यो भने झन् दिमाग खराब हुन्छ। भाइरसहरू हो यो नै, किराहरू के एकदम डेन्जर भाइरस। यसलाई अब सिधै सधैँ मार्दे। त्यसले चिट्यो भने त्यो माताले के दियो, के आयो, को माता, कहाँको मूर्ति, को देवी देवता, मामा जान्दैन, सत्यलाई मात्रै जान्दछु। मेरो कोही आगे पाछे कोही छैन मलाई, त्यही भएर मसँग ऊ कुरा गर्न सक्छ, तर अब अरू सर्वसाधारणसँग त छैन। मलाई त डर भएर यताउति केही हुँदैन, मलाई आनन्द छ। जब जब रात हुन्छ म तब तब खुसी हुँदै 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 आउँछु। तब 12 वर्ष मलाई निन्द्रा निन्द्रा लाग्ला जस्तो शान्ति हुन्छ। अनि माइन्डमा बल्ल म यो संसारबाट टाढा गएको रहेछु भन्ने मलाई अनुभव हुन्छ। अहिले त म अझै पनि यहाँ अब परिवार छैनन् भनौँ भने म तपाईँहरूसँग बसिरहेको छु स्क्रिनमा, होइन? बसी त म रहेको छु, तर गर्ने के, शरीर मात्रै टाढा हो, आत्मा तपाईँसँगै छ। यस्तै छ अब जिन्दगी, के गरौँ त।
भनेपछि भूतसँग खासै कुराकानी हुँदैन?
हुन्छ, आफ्नो बार औँसी पुर्ने।
तपाईलाई भूतसँग भेट भएको कुनै त्यस्तो पल याद छ? भूतसँग भेट हुँदाखेरि जम्का भेट भएको?
ए यो त्रिशुलीतिर एकचोटि भएको थियो, अनि नारायणघाटमा एकचोटि भएको थियो, अनि एकचोटि दुम्की बासमा पनि भएको थियो। दुवै भैरवा जाने बाटो छ नि दुम्की बास भन्ने, यही नारायणघाटबाट पारी दुम्की बासतिर पनि भएको थियो। त्यसपछि रिडी आछाममा भयो। तर मलाई त्यो बेलामा अप्रत्यक्ष तरिकाले त्यसले काम गरिदिइहाल्यो क्या। मैले त्यसलाई उसलाई केही गर्न सकिनँ, उसले मलाई खतम झन्नै गरिदिएको भनौँ। म यो रिडी आछाम गएको थिएँ, सेती बगरमा सेती देवी भन्ने, उहाँ गएर सेती देवी गङ्गा नुहाउनु पऱ्यो। अब यस चाहिँ यहाँ त उहाँ इन्डियासँग पुग्ने खोलाहरू होइन ल भनेर गएको। ऊ बेला बाटो साटो खन्दै थियो, त्यो धनगढीबाट गाडी चढ्नु पर्ने रहेछ है, 800 रुपियाँ हो कि कति लिन्थ्यो ऊ बेलामै। अनि गएको, अब त्यहाँबाट त्यो गाउँलेहरूले त्यो कोदालोले खन्दै रहेछ कि बाटो अलिक काहीँ बिग्रियाहरू हुन्छ नि, बस स्टप भयो कि एकछिन। अनि मलाई चाहिँ अब त्यो बस हिँडिरह्यो नि, यसो हेरिरह्यो मजा आउँछ होइन, धेरै बेर बसेँ, एक घन्टा जति बस्नु लाग्यो। अनि मैले यसो गरेर सिसा लगाइरहेको थिएँ कि मैले सिसा लाएर यसो लाएर त्यो सिटमा बसेर अरूलाई निन्द्रा लगाइरहेको थिएँ है, आधी आधी निन्द्रा थियो, मानौँ एउटा मधुरो टाइपको सानो आँखा भएर बसिरहेको थियो। अब म त्यस्तो बेलामा त्यो मसानले मलाई क्याप्चर गरिदिएको, that's real. मैले जिउ बाँधेको थिएन बसमा, मलाई आपत पऱ्यो होइन, थाकेँ, बस गऱ्यो, उकालो ओह्रालो हैरान पार्यो, जिउ गल्यो। अनि त्यहाँबाट त्यहाँ गएर यसो डरेर सिसा सर सबै शान्त थियो, सिसा सर खोल्यो, यति हात पुरै रगतै रगत भएको, हड्डी मात्रै। मलाई त्यो सिसा खोलेर उसले बकाइदा यहाँ समात्यो होइन, म छटपटाइरहेको छु, गरिरहेको छु, अब आ गर्छु, कोही चाहिँ सुतिरहेको छन् भनौँ न होइन, अगाडि कोही मतलब त्यो भाइले के भयो हेर त दिइरहेको एउटा बुढो मान्छेले, मभन्दा एजेड मान्छे बसेको थियो होइन, ए के भयो के भयो आ गरेको कि मैले एकैचोटि झसङ्ग भयो। ए भाइ के भएको भने, हजुर यहाँ त हड्डी सड्डी आयो हजुर, मलाई त एकदम बर्बाद भयो बाबाजी, अब के गरौँ म। ए बाबाजी कहाँ आउँछ भने, हो भने मलाई त एकदम त्रास भयो, पसिनै खलखल खलखल आयो, सबैले पत्यायो हो रहेछ भाइ, सुतिरहेको मान्छे एक्कासी खलखल पसिना ए कर भूतै जस्तो कस्तो कस्तो भएको भने त्यति बेला त्यसले मलाई क्याच गर्यो। मैले चाहिँ त्यसलाई कस्तो पनि यस्तो दुई हात तानेँ क्या यसलाई, त्यसको होइन तानेर फुत्त फालेको चाहिँ ठ्याक्क भित्तामा गएर गाड्यो, त्यो खन्ने ठाउँमा हड्डी सड्डी रहेछ क्या अरे क्या, त्यसले मलाई सङ्केत गरायो क्या। मैले फेरि त्यहाँ एक महिना बसेर यसो सोचेँ होइन, कहाँ आउँछ कि आउँदैन यो, एक फेर आयो त्यसपछि आउँदै आयो, बन्द गरिदिएँ, किला ठोकिदिएँ कि त्यो ठाउँमा गएर। अनि त्यो फरार, त्यहाँ हुँदैन शक्ति के, त्यो आत्मा शक्ति त्यहाँ बस्न पाउँदैन क्या।
भूतसँग मान्छेको लग पर्छ?
भूतसँग चाहिँ किचकन्डीसँग चाहिँ पर्थ्यो ऊ जमाना।
तपाईँको कुनै भएको छ?
मेरो चाहिँ त्यस्तो छैन। सतीयुगमा जस्तो रानी पोखरीमा चाहिँ त्यो राजा छ नि एउटा, त्यो हात्तीले कुल्चाइरहेको छ नि त्यहाँ एउटा त्यो किचकन्डी रे भन्ने कुरा सुनेको थिएँ मैले होइन। त्यो कस्तो रे भनेदेखि राजाको नाम पनि मलाई होइन अलि बिर्सिसकेँ, त्यो मतलब पनि भएन। कथामा कथा सुनेको किंवदन्ती कथाहरू हो, सत्य कथा नभई त मान्छे भन्या होइन होला होइन। त्यो राजा चाहिँ अब सधैँ हुन्थ्यो अरे, अब जान्थ्यो अरे, जान्थ्यो अरे, जान्थ्यो अरे होइन। एक दिन अब त्यो आइमेका जान्थ्यो अरे के सधैँ, आइमेका गयो गयो गयो, त्यो उसको बच्चा त्यो चाहिँ बच्चा भएछ अरे के भनौँ न होइन। अब बच्चा भयो पछि यो ज्योतिष चाहिँ अब त्यो भन ए कहाँ त्यस्तो होइन, त्यो जुन आइमे भेट्यो नि, आइमे भेटेपछि त्यो किचकन्डीले राजालाई भेटेछ अरे होइन। राजाले चाहिँ यसो सोचेछ, तरुण देख्यो नि त अब राम्रो, अब मनमोहक राजाहरू त्यस्तै हुन्छन् होइन। सोचेछ उसले, ओ कुरा कानी गरेछ। अनि त्यसपछि उसले अब राजा रजौटा ठुलो मान्छेहरूले साधु सन्यासी कुनैसँग सल्लाह नगरिकन इन्जोय चाहिँ गर्ला, तर उसँग व्यवहार गर्नु पर्दाखेरि चाहिँ कुनै काम गर्नु पर्दाखेरि घर जग्गा जत्तो मिल्नेमा कुरा गर्दाखेरि ज्योतिषी साधु सन्यासीलाई ऊ बेलामा चाहिँ उनीहरूले लिन्थे क्या, चाहिँ उनीहरूको आज्ञा नलिकन त्यो काम गर्दैन थिए। अनि त्यसपछि चाहिँ के भयो भनेदेखि अनि राजाले चाहिँ गएछ ज्योतिषीका होइन, ज्योतिषीजी अब यसै उसो भयो, एउटासँग म भिडिहालेँ, बच्चा पनि भयो, के गर्ने होला अब भनेर भन्यो अरे कि। अनि भनेपछि ए यो खोइ कहाँ छ भने यस्तो यस्तो भन्छ, ल सरकार हजुरको त मिति पुग्न लागे जस्तो छ भने के भयो भने त्यो किचकन्डी हो यो, अब बच्चा पायो शैतान भयो हजुर, खत्तम, त्यो बिउमा जाने भयो, अब के गर्नुपर्छ बाजे भनेपछि यति लामो किला नयाँ उसँग आफ्नो सम्पर्क स्पर्श भइसकेपछि उसँग बसिरह्यो भने कपाल कोटा जस्तो गरेर उसको ख्वाप टाउकोमै गाड्दे, ल हुन्छ भनेर ख्वाप टाउकोमा गाडेपछि त्यो मनुष्यमा आयो के फेरि। अनि त्यसले बच्चालाई दुध सुध खुवाए विभिन्न गरी होइन, यताउति गरी बित्दै गए धेरै वर्ष, छोरी ठुलो भई होइन, आमा पनि। अनि एक दिन चाहिँ यसो हेरेछ अरे क्या, अब कपाल केलाउने दिन हुन्छ नि, बसिरहेन, यसो कपाल केलाएछ अरे आमा चाहिँको छोरी चाहिँले, यसो गरे गर्दाखेरि किला चाहिँ स्वाट झिकिदियो अरे क्या। अनि ती अलप भएछ अरे क्या, त्यो दुवैजना अलप के त्यहाँ। भनेपछि यस्तो यस्तो कथा हुने रहेछ। अब मलाई चाहिँ त्यस्तो छैन।
धामी झाँक्रीले बलि चढाउँछन् भन्छ नि त।
हजुर।
अस्ति भर्खर धनुषामा एउटा 2 वर्षीय बालकलाई धामीले बलि चढायो भन्ने समाचारहरू आयो।
ओहो हो हो।
त्यो बलि चढाउने विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
बलि चढायो त उसले चढायो, अहिलेसम्म यो न्युज त हुनै नपर्ने हो मेरो सोचमा, मान्छेको कानमा। त्यसलाई के त्यहाँको बासिन्दा उठेर पिटेन?
अहिले ऊ प्रहरी हिरासतमा हुनुहुन्छ होइन?
प्रहरी हिरासत
हामीले बेला बेलामा समाचारहरू पनि सुन्छौँ, नयाँ पुल बनाउँदा उद्घाटन गर्दाखेरि त्यहाँ बलि चढाउँछन् भनेर सुन्छौँ।
बढी चलाउँछ त मान्छेको चढाउँछ त, कस्तो अशिक्षित, कस्तो बाबा। त्यहाँको के मान्छेको यहाँ यस्तो छैन, यो र यो छैन छातीमा रौँ, त्यसलाई त्यस्तोलाई नै बचाएर कस्टडीमा हिरासतमा राखेर के गर्नु? त्यस्तालाई त हो नि खतम गर्ने भनेको। भोलि अर्को ठाउँमा छुटेर फेरि अर्को ठाउँमा नयाँ ठाउँमा गएर गर्ला, न अपरिचित व्यक्ति, उसलाई पो दुई चारजनाले टिभीमा देख्या होला केही होला, अन्त त देखा आउँदैन। ए मेरो विचारले यस्तो भतुवाहरू राख्यो भने झन् दिमाग खराब हुन्छ, भाइरसहरू हो यो नै, किराहरू के एकदम डेन्जर भाइरस। यसलाई अब सिधै सधैँ मार्दे, गोली ठोकिदिने कानुनले नि, ड्याङ्ग हान्दै मार्दे फाल्दे। अब के भन्थ्यो त्यो मुला कामै नलागेपछि के काम थियो त्यो? अब मान्छे मारिदिन्थ्यो यार, मेरो मान्छे मारे भए के गरिदिन्थेँ म त? मेरो चाहिँ मान्छे पर्या भए के हुन्थ्यो त? हो, बुद्धि विवेक नभएकाहरूलाई सिधाइहाल्नुपर्छ, यहाँ राख्नै हुँदैन। भाइरस एकदम डेन्जरस भाइरस, देश पोइजनस भाइरस भन्छ त्यस्तोलाई। त्यसले अब त्यो गर्ने बित्तिकै अर्कोको मनमा हुन्छ, फेरि अर्कोको मनमा हुन्छ, कहाँको देवी देवताले खान्छ भोग, कुन चाहिँ देवी देवताको शास्त्रमा भोग लेखेको छ? हावा हावा दिने, त्यसलाई बचाउनलाई त्यो कुरा गरे होला, के को शास्त्र मिल्दैन? ह्याट हावा हावा ती सब कुरा नहोस् भनेर त भगवान् नारायण जन्मेको। खोइ बुद्धि राक्षसको प्रविधिको, राक्षसको चाहिँ हिरण्यकशिपुको जमाना हो र बलि दिने यहाँ हिरण्यकशिपुको समयमा हो, त्रिपुरा राक्षसको समयमा हो, मधुकैटभको समयमा हो। हे यस्तो चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ मलाई मन परेको छैन। सायद अब म यसलाई के भन्नु त, नारायण ए दूसरा मेरा समाचार है, इसकी मौत हो जाना था, यसको मृत्यु हुनुपर्ने थियो, तर यो किन मृत्यु भएन? अब यसलाई म जस्तो गाउँ भयो, मेरो पो जोगी भयो, मलाई बोरै भयो, मै चाहिँ जनता भएर बाँच्नुपर्ने थियो, मैले जानेको थिएँ। के गर्ने त्यसलाई? सिधै सुट गरिदिने। कहाँ त्यसलाई बच्चालाई काट्दा कति दुःख भयो होला, कति पीडा भयो होला। त्यसले त्यो भने त्यो माताले के दियो, के आयो, को माता, कहाँको मूर्ति, को देवी देवता, मामा जान्दैन, सत्यलाई मात्रै जान्दछु म। नारायण, यो हुनै हुँदैन। यस्ता प्रविधि, यस्ता तरिकाका, यस्ता सोच विचार, बलि दिनुपर्ने, यो गर्नुपर्ने, केही गर्नु हुँदैन। म मान्छेहरूले बलि दिएको देख्छु, त्यो बोकालाई पालिया हुन्छ, काखमा सबै गरेर यसो हेर्छ, त्यसले काट्ने बेलामा छड्की आँखा यसो गर्छ, गर्छ फेरि। अनि मैले त्यसको फिलिङ बुझ्छु साइकोलोजी कि ए बिचरा यस्तो है करायो, त्यो जान मान्दैन क्या। चार पाँचजनाले गरेर यसो अचानकमा राखेर उ गर्छ नि त काट्नलाई पशुलाई, दसैँमा भनौँ कुनै चाडपर्वमा होइन। अब भने अब मान्छेले त्यसले कसरी काट्यो होला त्यो बच्चालाई? त्यो को शैतान हो कि के हो? यसको यहाँभित्र मुटु छ कि छैन? मानव हो कि दानव हो कि पिचास हो कि के हो? म अचम्म लाग्यो यसो। म एउटा किरा कमिला हिँड्ने पनि, म अघोर भए पनि म त्यो गर्दिनँ। सत्यमा हुनु पर्यो नि। के हो? कस्तो विचार हो, कस्तो विवेक हो? आज एउटाको बच्चा पर्यो, अन्त फेरि भोलि अर्कोको बच्चा हानिदिन्छ त्यस्तोले। त्यसलाई त गोली त हान्नै पर्यो। त्यसलाई ल्याएर कहाँ हान्ने? टुँडिखेलमा ल्याउने, टक्क ठुलो दिने, दही चिउरा सबै खुवाएर सलिड टार्गेट हान्ने हो त्यसलाई, एकदम निशाना टार्गेट, ट्याङ सुई गरेर ढ्याङ सबै जनताले हेर्ने, ताकि आइन्दादेखि यस्तो कसैले पनि नगरोस्।
धेरै ज्योतिषीहरू छन्, माताहरू छन् जसले आफ्नो पेसै बनाएको छन्, भविष्य गरेर जे होस् घर चलाइरहेका छन् भविष्यवाणी गरेर, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अन्त्यमा?
अब यो खन्चुवालाई के भन्नु, माता बने खाता खोल्ने नै हो, ल भइहाल्यो, राम्रो काम गर, राम्रो सोच, राम्रो गर, आफूले के गर्नुपर्छ, भोलि अर्जुन छेत्रीजी जस्तो नहोला होइन। अब मातै भए पनि खातै खोल्ने हो, अर्जुन छेत्री भयो भने खातै खोल्ने हो। म त खाता खोल्दिनँ, मेरो त खाता पनि काहीँ केही छैन। भक्तजनले खाता खोल भन्छ, किन खाता खोल्ने, खाता किन खोल्नु पर्यो? अब म जोगीलाई खाता खोल्नुपर्छ? भक्तजन आउँछ, यो उसले ल्याएको सामान उसलाई दिइदिने हो, उसलाई ल्याएको सामान उसलाई दिइदिने हो, यहाँ कुहाएर राखेर भएन। भात चामल यताउति भयो भने लगेर अन्नपूर्ण भण्डारतिर हुन्छ कि कतातिर गरिबलाई दिइदिने हो, वृद्धाश्रम कतातिर हुन्छ लखाओ भनेर दिइदिने हो। त्यो हो नि त। त भने अब खाता खोल्ने भएको भएर तपाईँहरू राम्रोसँग खाता खोल्नुहोस्, इमान्दारी खाता खोल्नुहोस् होइन। अब हामी त के भनौँ, मातै भए पनि जे भए पनि यस्तो विभिन्न किसिमको कर्म, झुट्टा कर्महरू नगरौँ, राम्रो कर्म गरौँ, एकदम सोच विचार गरौँ, भोलिको जीवन हेरौँ, त्यही कर्म गरेर खानुपर्छ भने राम्रो गर न, आफूले सिद्ध गर, सबैले सिद्ध गरेर हरेक काम गर्नु पर्यो बाबाले जस्तो होइन, मैले जस्तो गर्नु पर्यो नि सिद्ध कर्म। अब राम्रै गरे भइगयो नि। अब कसैले फुकाउन आउने 5000 लाग्छ भनिदिनु त, माता भएर के 5000 लाग्छ भन्ने? दैविक शक्ति प्रयोग गर्नलाई चाहिँ भगवान्ले के भन्छ, मेरो नाम लि, मेरो नामबाट गर, तेरो सदा भला हुन्छ भनेको छ। मैले उनको नामबाट गरेको छु, मैले गरेँ हो र? म त एउटा कुहिएको शरीर हो, तीन पाथी गु छ, पेटभित्र सिँगान आउँछ, यो आउँछ, म त एउटै निमित्त भएर बजारमा बजार गर्न आएको अहिले म। त्यो व्यक्ति त्यस्तो माताहरूले पनि त्यो सोच्नु पर्यो, या त्यो ज्योतिषी होस् त्यसले त्यो प्रकारको सोच्नु पर्यो। म एउटा बजार गर्न आएको हो, दुई छाक खानालाई, ल ठिक छ, यति भएपछि मलाई पुग्छ, अब किन मतलब मलाई सबै कुराको भनेर हिँड्नु। बढी भयो भने बाँडिदियो, खुवाइदियो। उसले एउटा सम्पत्ति थुपारेर राखेको छ भने त्यो सम्पत्ति स्टक भइरहेछ, त्यहाँ गरिब मरिरहेछ, शिक्षा छैन, यो छैन, त्यो छैन, यातायात छैन, बाटो छैन, पानी छैन, यस्तो खाता खोल्ने काम नगरौँ, असर काम गरौँ। माता ज्योतिषी बाबा अब जोसुकै भए पनि अब उसलाई त्यस्तो छ भने गोली ल्याएर हान्दे, त्यो बच्चा मार्नेलाई चाहिँ मलाई मन परेन, एकदम ब्याड न्युज, यो चाहिँ एकदम हुनै हुन्न, यो एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, होइन भने यो दक्षिणकालीमा यसको नाश गर्दै यसको परिवारसहित, या यो जोगी यस्तो भएर मर्नु परोस्, मारो किरा पाट पाट भएर अब त जेलमा बसे पनि तैँले सजाय पाइसकिस्, मेरो श्राप तँलाई, त मर्ने बेला हेर अब तेरो चाहिँ त्यो बच्चा बिचरा कति गर्यो होला, तँलाई अलिकति धरम यो छैन, तैँले रुद्राक्ष भगवानको बेजत गर्ने शिव शङ्करको, तँलाई त अब म के भन्ने, अब म बाबा भएर म यहाँ जङ्गलमा बस्या भएर सहरमा हिँडेर त्यस्तो कुरा मैले थाहा पाएको भए त्यो ठाउँमा तँलाई अरू गाउँले चलाउनै पर्दैन थियो। तँलाई एक चिम्टो हान्यो भने तेरो यो दुइटा यता र यता लाइफ खत्तम, डेन्जरस I'm. होस गर, जेलबाट बचेर बाहिर चाहिँ ननिक्लिनु, फेरि तेरो लाइफ खत्तम हुन्छ। म फेरि ट्राभलमा निक्लेको बेलामा त्यहीँतिर पनि आइरहेको हुन्छु, मलाई चिन्दै चिन्दैनस् तैँले, तेरो लाइफ खत्तम हुन्छ। मुजी यो कुरा सच हो त, चोर हो त, तँलाई नराम्रोलाई शब्द आग गरे भए तेरो नराम्रो नियमलाई तँलाई मैले यस्तो भने साला चोर त कहाँमै रहन्छस्, किन मारिस् तैँले? तँलाई 1 2 3 छातीमा रहन्छ भने जनता उठ, यस्तो नराम्रो काम गर्ने दयाधारी नभएका यी शैतान दानव जन्म्या रहेछ, हिरणकशिपुलाई मार्दै टुँडिखेलमा ठुलो मञ्च बना, सारा नेपालका मान्छे एकचोटि हेर, ड्याङ लाइफ खतम हुने गरे। त्यो कसको बच्चा मार्यो उसलाई कति दुःख भइरह होला, के सोचेको थियो के भयो। भोलि यसरी बच्चा मार्न थाल्यो भने त किडन्याप गर्न थाल्छ मान्छेले बच्चालाई, हँ गर्दैन? यस्तो पनि गर्ने हो? तैँले गर्दा नराम्रो गरिस्, तेरो पनि त्यसलाई गोली चाहिँ हानिदिइहाल्नुपर्छ कानुनले। म चाहेको कानुनसँग यो दसाउँदा बिन्ती गर्छु, यसलाई ल्याएर हजुर ड्याङ्ग गोली हानिदिइहाल्नुपर्छ। अब यो त बच्चा काट्न सक्नेले त यो भोलि त हामी ठुल्ठुलोलाई पनि काट्ला भन्ने डर हो। डाँका पो रहेछ इन्डियाको, क्या हो इन्डियाको हो त्यो, नेपालको हो? ए के नाम छ यसको? ए कस्तो चोर रहेछ बा। ल है सबैजना, कसको बच्चा मर्यो तँ चाहिँ उठ, तैँले कसरी जन्माइस् त्यो बच्चा, के हो कसो हो, प्यार प्रेम होला तँलाई, तेरो गाउँ सब उठेर गएर त्यसलाई गोली हान्न पर्छ भन्ने आवाज उठा, कानुन पनि डराओस् एकछिन, ओहो कसैले नि के गर्न नसकोस्, नेपालको जनता खतरा रहेछ भन्ने त्यसलाई पनि हामी नेपाली पनि डेन्जर, आफै नेपाली भएर दया हुँदैन एउटा। यो त मलाई त अब न यो माफिया ट्रेनिङ गरेर पो आएको हो कि, त्यो बच्चै काट्ने भने भोग दिने भनेर ल कस्तो कुरा सुने, यो त मलाई त एकदम हेड न्युज लाग्यो क्या। अब मेरो ध्यानमा बसेको म घाटमा जानु पर्यो होइन, म एकान्त हुनु पर्यो, सुनसानी हुनु पर्यो, तब न म भूतसँग कुरा गर्न सक्छु। अब जिउँदो मान्छे कहाँ भूत आउँदैन, ऊ त त्यसै मरिसकेको छ, भूत त त्यसै मर्या हो नि, ऊ जिउँदो मान्छेको अगाडि आउँदैन नि, ऊ त म मर्या जिउँदो लास हो नि त म त।